पानी झमझम परिरहेको थियो। साँझ करिब 6 बजे गाडी दासढुङ्गा पुग्यो। गाडी अनियन्त्रित भएर भिरबाट नदीमा खस्यो, तर चालक लामा सकुशल अनि मदन र जीवराज सधैँका लागि अलग भए। हो, यो हो दुखान्त कथा। एउटा राजनीतिज्ञको इहलीला समाप्त भयो। अब को को जोडिए त? यसका विवरणहरूलाई पनि सूक्ष्म विश्लेषण गरौँ। नारायणगढ पुलचोक, चितवनको नारायणगढ पुलचोकमा साँझ 6:30 आसपासमा एउटा अधवैँसे मानिस गाडीबाट ओर्लेर हस्याङ पस्याङ गर्दै टेलिफोनको बुथमा जान्छ। त्यसबेला अहिलेको जस्तो हात हातमा मोबाइल थिएन, कतै कतै ल्यान्डलाइनको बुथ हुन्थ्यो। ती मानिस कोल्ड स्टोरमा रहेको त्यही बुथमा एसटिडी गरौँ है भनेर सोध्छन्। पसलेले गर्नुहोस् भनेपछि उनले, कमरेड म अमर लामा, हाम्रो गाडी दासढुङ्गा भन्ने ठाउँबाट त्रिशुलीमा खस्यो, कमरेड मदन र जीवराज पनि गाडीमै हुनुहुन्थ्यो, गाडी बेपत्ता छ, गाडी पल्किँदा म पाखामा खसेछु भन्छन्। घटना भएको केही समयमा घटनाको छानबिन गर्न विभिन्न आयोग बन्छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले जेठ 4 गते सर्वोच्च अदालतका पूर्व अतिरिक्त न्यायाधीश प्रचण्ड राज अनिलको अध्यक्षतामा एक सदस्यीय आयोग बनाउँछन्। तर विज्ञ बिनाको आयोग आफैमा शङ्कास्पद थियो। एमाले छानबिन आयोगलाई विश्वास गर्न चाहेन। तत्कालीन प्रधानमन्त्री कोइरालाले अनिल आयोगको प्रतिवेदन प्राप्त भएपछि अर्को आयोगको आवश्यकता नभएको आशय व्यक्त गरे। एमाले कोइरालाको त्यो विचारले दासढुङ्गा दुर्घटना झन शङ्कास्पद भएको भन्दै विरोधका कार्यक्रम चर्काउँछ। यही सिलसिलामा काठमाडौँमा लगातार बन्द, हडताल र तोडफोड हुन्छ। तत्कालीन स्थायी कमिटी सदस्य केपी शर्मा ओलीको अध्यक्षतामा 2050 जेठ 5 गते एमाले छुट्टै आयोग गठन गर्यो। सरकारले गठन गरेको अनिल आयोग र एमाले गठन गरेको ओली आयोग दुवैको प्रतिवेदन एक अर्कासँग बाजियो अनि नागरिक तहबाट भन्दै जेठ 6 गते पद्मरत्न तुलाधरको अलगै आयोग बनेको थियो। विभिन्न आयोगका प्रतिवेदनहरूले के भने त? सरकारले गठन गरेको अनिल आयोगले दासढुङ्गा सवारी दुर्घटना मात्रै हो भन्ने ठहर गर्यो। ओली आयोगले भने नियोजित हत्या भनिदियो। को ओली? तपाईँलाई प्रश्न आउला। उनै ओली जो अहिले एमालेको अध्यक्ष छन्, उनै ओली जो 4 पटक मुलुकको प्रधानमन्त्री भए, उनै ओली जो दासढुङ्गा दुर्घटना पछाडि बनेको एमालेको सरकारको गृहमन्त्री बने, या उनै ओलीले प्रस्ताव गरेर विद्या भण्डारी यो मुलुकको 2 पटक राष्ट्रपति बन्नुभयो। तर ओलीले आफ्नै प्रतिवेदन सार्वजनिक गर्ने र कार्यान्वयन गर्ने कहिले दृढता देखाएनन्, इच्छा शक्ति देखाएनन्। किन होला?